सिंगेल चिया बगान अन्तर्गत चार धुरा समाज भवनमा धुर्ब भारती को सभा अध्यक्षतामा हिल तृणमूल कांग्रेसको सभा सम्पन्न गरियो। सभामा कफिबारी अनि अप्पर सिंगेलबाट 13 परिवारले अन्य पार्टी त्यागेर हिल तृणमूल कांग्रेसमा सामेल भएका छन्। समर्थन गर्ने मानिसहरूलाई जिल्ला उपाध्यक्ष प्रदीप प्रधान, कृष्ण लिम्बुअनि अन्य प्रतिनिधिहरूद्वारा झण्डा प्रदान गरियो। सभालाई सम्बोधन गर्दै जिल्ला उपाध्यक्ष प्रदीप प्रधानले चिया बगानमा अब विकासको मूल फुटाउनु पर्छ भन्दै जनतालाई सुविधाको लागि 100 वटा स्ट्रीट लाइटको, समाज भवनको, किचन टोइलेट अनि घर चाँडो भन्दा चाँडो दिने अनि गाउँलाई अब विकासको बाटोमा लाने बताएका छन्।
आज नै सन्तोषले भन्दै थियो, हो मेरो छैन के, तैपनि मेरो मन ठुलो छ, चित्त मेरो ठुलो छ। अघि यहाँ भन्दै थियो यहाँ टोइलेट छैन, यहाँ किचन छैन, त्यो पनि गरिदिन्छु म। मेरो चाहिँ इच्छा त्यस्तो छ, पैसा कमाएर करोडपति हुने, अझै हावाजहाज किन्ने रहर छैन मेरोमा। हिजो पार्टीमा लाग्नुभन्दा अगाडि, गोजुमा लाग्नुभन्दा अगाडि हेलिकप्टर किन्ने पैसा थियो, हेलिकप्टर। म त मिटिङमा भन्छु खरसाङको जनसभामा, हेलिकप्टर किन्ने पैसा थियो मेरोमा। आज तुरे आज ब्यारिङको गाडी किन्नु पनि सोच्नुपर्छ, तर हिजो ब्यारिङको गाडी नहुने, खैनी पनि एक फाक माग्ने, खैनी पनि अब लौ खाइदिनु साथी एक फाक। स्टेसनमा पान दोकानमा सिगरेट अरूले तान्दैछ भने एक मग तान तान्नु भने सिगरेट किन्ने पैसा थिएन। आज स्कर्पियो र कुनै के गाडीमा हिँड्छ, सिन्टेक्सभरि पैसा छ भन्छ, कुनिकाको बर्गुङको डल्लै जमिन किन्यो भन्छ, तर सिलुबारीको डल्लै जमिन किन्यो भन्छ, सिलगढीमा 35वटा फ्ल्याट छ भन्छ, नेपालमा 5 स्टार होटल छ भन्छ। हेर्नुहोस् त, हिजो खैनी किन्ने पैसा थिएन। आज पनि मेरो घरमा एउटा मुढा छ, मेरो घरमा सोफा छ, सोफामा बस्नु आँट गर्दैन त्यो। त्यो मुढा मेरो बुढीले राखिदिएछ, भाँचिसकेको छ मुढा, यस्तो भएको छ, कोल्टे भएको छ, र पनि चिनोको लागि राखिरहेको छु त्यो मुढा। सोफामा दैलोको छेउमा बस्थ्यो मुढामा, सोफामा बस्ने आँट गर्दैन त्यो। आज अरबपति भयो, भाग्य उसँग हो, मलाई भन्नु केही पनि छैन होइन। तर अब जनताले लान्छना लगाउँदैछ, जनताले आरोप लगाउँदैछ, किसिम किसिम घोटाला गरेको छ यहाँ। आज सिंगेलको विकास सिंगेलकै मान्छेले गरोस्, पञ्चायत चुनाव हुनुपर्छ, पञ्चायती राज हुनुपर्छ, पञ्चायतमा काफी पैसा आउँछ। आज बिडिओ र सेक्रेटरीले खाँदैछ, खाँदैछ, डाइरेक्ट खाँदैछ, हजार हजार करोड आउँछ डेभलपमेन्ट। यहाँ खोइ केही छैन डेभलपमेन्ट भन्दैछ अघि सन्तोषले, यहाँ सब नेताहरूले मिलेर खाँदैछ लाखौँ लाखौँ करोड पञ्चायत मार्फत। छैन हाम्रो मान्छेले। र मेरोमा केही छैन, हेर्नुहोस्, इच्छा मेरो पुरा छ, कुछ गरौँ भन्ने भावना छ, मुटुभरि भावना छ हो। त्यसोले गर्दाखेरि तपाईँको कुनै पनि समस्या, यहाँ टोयलेट र किचन भन्नुभयो तपाईँहरूले, त्यो म यथाशीघ्र बनाइदिन्छु। यहाँ अघि माटोको घर भन्दै थियो, मलाई हिजो पनि भन्यो सन्तोषले होइन, के बहिनीको छ अरे माटोको घर?
इला, इला।
इला, इला हो, इला, इला, सर्पिन्दा शेर्पा र इला होइन, यो दुईवटा घर म बनाइदिन्छु मेरो जिम्मा, दुईवटा घर म बनाइदिन्छु मेरो जिम्मा। मैले सन्तोषलाई सोधेको कस्तो घर चाहिएको, कच्चा चाहियो कि पक्का अरे? दाजु पक्का, कच्चा त छँदैछ उनीहरूको माटोको लिपेको, पक्का बनाउनु पर्ने राम्रो, यस्तै बनाइदिन्छु म। यति ठुलो नै माथि स्ल्याबवालै बनाइदिन्छु म घर, स्ल्याबवाले रड भएको बनाइदिन्छु म घर, पुऱ्याइदिन्छु। त्यसले गर्दा म तपाईँलाई भन्छु, तपाईँले जुन चाहिँ अघि सन्तोषले भन्नुभयो पक्का बनाउनु पर्ने राम्रो, यस्तै बनाइदिन्छु म। यति ठुलो नै माथि स्ल्याबवालै बनाइदिन्छु म घर, स्ल्याबवाले रड भएको बनाइदिन्छु म घर, पुऱ्याइदिन्छु। त्यसले गर्दा म तपाईँलाई भन्छु, तपाईँले जुन चाहिँ अघि सन्तोषले भन्नुभयो पानीको विश्वास गरेर आउनुभएको छ, तपाईँहरू विश्वास राख्नुहोस्। आज चाह्यो भने के हुँदैन टिएमसी पार्टीबाट। आज अनितको फुलफुल केले गर्दा, केले गर्दा टिएमसी पार्टी ममता ब्यानर्जी, विमल गुरुङको फुलफुल केले गर्दा टिएमसी पार्टी ममता ब्यानर्जी, आज अजय एडवर्डको फुलफुल केले गर्दा टिएमसी पार्टी ममता ब्यानर्जी। अन्त उनीहरू त झड्केको छोराछोरीहरू हो, हामी त साक्यको त हौ, काँधे काँध लाउने कुरी बस्नेहरू। अन्त उनीहरूको धेरै कुरा सुन्ने कि हाम्रो सुन्छ कुरा? सुविधा र सहुलियत के छैन? यहाँ भाइले भन्थ्यो नि त, नानीहरू पढ्ने इच्छा गर्छ, पढ्नु सक्दैन, आउनुहोस् न हाम्रोमा। कहाँ पढ्छ नानी, कुन स्कुल पढ्ने, कुन चाहिँ कलेज पढाउनुहुन्छ, त्यही कलेजमा भर्ती गराइदिन्छु, त्यही कलेजमा पढाइन्छु। तर नानी पढ्नुमा चाहिँ राम्रो हुनुपर्छ। त्यो नानीको गाइडेन्स तपाईँले गर्नुपर्छ। घरको प्यारेन्ट्सले नानीको गाइडेन्स, हामी पढाइदिन्छु नानीलाई ग्यारेन्टेड। केही पनि बिमारी हुन्छ तपाईँको, कुनै पनि बिमारी, सबभन्दा ठुलो बिमारी के हो आजको जमानामा? किडनी हो। अरू त्यो ज्वरो आउने, खोकी लाग्ने, सर्दी लाग्ने, त्यो त सानसानो हो, किडनी होइन। किडनी ट्रान्सप्लान्ट गर्नु नभनेको पनि 4.5 लाख 5 लाख रुपियाँ लाग्छ। किडनी भयो भने मान्छे गइहाल्यो, गरिब दुखी त मर्छै मर्छ होइन।
अपरेसन गर्ने, ट्रान्सप्लान्ट गर्ने पैसा हुँदैन, त्यसको अपरेसन गरी हामी गराइदिन्छौँ 6 लाखसम्मको। त्यो अपरेसन गरी हामी आउनुहोस्, जोगाजोग राख्नुहोस्, आउनुहोस्। आजदेखि तपाईँहरू हाम्रो परिवारमा आउनुभयो र परिवार चाहिँ यस्तो हाम्रो टिएमसी पार्टी, तपाईँलाई चोट लाग्दा मलाई दुख्छ, मलाई चोट लाग्दा उहाँलाई दुख्छ, उहाँलाई चोट लाग्दा उहाँलाई दुख्छ, त्यसरी हुनुपर्छ परिवार। आज एउटा घरको एउटा खुट्टी पनि बाङ्गो छ भने घर हल्लिन्छ होइन, र खुट्टीलाई त मजबुत पार्नुपर्छ, परिवार सबै मजबुत हुनुपर्छ। हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ। तर दाजुले सबै गरिदिन्छु भनेको त घरमा बसेर हुँदैन, धाउनुपर्छ। तपाईँको यहाँ प्रतिनिधि को छ समात्नुहोस्। सन्तोषले बाटोबाट आज हामीलाई ल्याएको, सन्तोषलाई समात्नुहोस्, काम समात्ने काम तपाईँहरूको। मेरो यो गरिदियो, त्यो गरिदियो, त्यो के पनि समस्या, कुनै पनि समस्या तपाईँहरूको यति हो। नानी बनाइदिन्छु सक्दैन, करोड रुपियाँ ल्याएर दिन्छु सक्दैन, स्पष्ट कुरो। तर तपाईँको सानसानो समस्या जुन छ नि, सन्तोषलाई समात्नुहोस्, काम समात्नुहोस्। लु भाइ, अस्ति भनेर गएको छ, यो मेरो प्रब्लम छ, मेरो नानीको यो कलेजमा एडमिसन हुनुपर्छ, मेरो छोराको यो स्कुलमा एडमिसन हुनुपर्छ, मेरो दाजु यसरी बिमारी भएको छ, यसको ट्रिटमेन्ट हुनुपर्छ। सन्तोष ल्याएर हामीलाई भन्छ, हामी त्यो काम गरिदिएको हुन्छौँ। यहाँ काम आउँछ, यहीँको स्थानीय मान्छेले काम गर्नुपर्छ, फाल्तु आउनु दिनु हुँदैन, तपाईँहरूको कर्तव्य त्यो चाहिँ। यसले गर्दा लु भाइ, अस्ति भनेर गएको छ, यो मेरो प्रब्लम छ, मेरो नानीको यो कलेजमा एडमिसन हुनुपर्छ, मेरो छोराको यो स्कुलमा एडमिसन हुनुपर्छ, मेरो दाजु यसरी बिमारी भएको छ, यसको ट्रिटमेन्ट हुनुपर्छ। सन्तोष ल्याएर हामीलाई भन्छ, हामी त्यो काम गरिदिएको हुन्छौँ। यहाँ काम आउँछ, यहीँको स्थानीय मान्छेले काम गर्नुपर्छ, फाल्तु आउनु दिनु हुँदैन, तपाईँहरूको कर्तव्य त्यो चाहिँ। यसले गर्दा चाहिएको तपाईँलाई छ, तपाईँ हुनुपर्छ, तपाईँ गर्नुपर्छ, तपाईँले पाउनुहुन्छ। तपाईँको भविष्य तपाईँले सुनिश्चित गर्नुहोस्। तपाईँको भविष्य राम्रो भयो भने तपाईँको छोराछोरीको भविष्य राम्रो हुन्छ। सबैलाई दुई हात जोडी विनम्र निवेदन छ, हेर्नुहोस्, तपाईँहरू हाम्रो सन्तान भयो आजदेखि तपाईँले इच्छा गर्नुहोस्, प्रत्येक इच्छा तपाईँको घरमै आइपुग्छ। इच्छा चाहिँ तपाईँले गर्नुपर्छ। बिचरा कतिजना दिदीहरू त लाटा सिधाहरू छन्, बोल्नु सक्दैन होला, तपाईँको यहाँ प्रतिनिधि छ, मसँग नसके तापनि सन्तोषमा त सक्नुहुन्छ नि त, भाइ भानी भतिजो के भनेर बोलाउनुहोस्, ए भाइ अस्ति भनेर गएको छ, यो काम गरिदिए मेरो, तपाईँले अराउनुहोस्, काम हामी पुरा गरिदिएको हुन्छौँ। हामी यथार्थमा विश्वास गर्छौँ होइन, र आउने दिनको भविष्य हामी हेरेर काम गरेको हुन्छौँ। त्यसले गर्दा यही तपाईँहरूलाई अनुरोध, तपाईँको समय पनि धेरै लिएँ है, विश्वास राखेर आउनुभएको छ। सबैलाई टिएमसी परिवारबाट तपाईँहरूलाई स्वागत छ र भोलिको दिनमा मिलेर काम गरौँ। यो चार धुरेको पहिला एउटा इक्जाम्पल बनाउँ, विकास गरेर दिएको चार धुरेमा विश्वास गरेर आउनुभएको छ, विश्वास राख्नुहोस् यथावत। यो विश्वासलाई हामी कहिले मर्ने दिनेछौँ। यही वचन दिँदै मेरो भनाइ यही शेष गर्छु। मामाटी।